अर्को भित्ता। दशरथ माझीले दशकौंसम्म पहरा फोडिरहे झैँ अचेल म आफै हुर्किएको घर भत्काइरहेको छु। जहाँ अर्को इतिहासको सडक बनाउनु छ, हो म घरको भित्ता उक्काइरहेको छु, जहाँबाट कडेउला झैँ फुत्त फुत्त खसिरहेछन् रगतको भयभीत सिर्का हान्दै छटपटाइरहेका टुक्रा हत्केलाहरू। पुर्खाहरू भन्छन्, उहिले तेरो बाजेको हत्केला काटेर कोलम्बस जस्तो पृथ्वीनारायण शाहले चोबेपछि चौपाएको रगतमा टाँसिएका हुन् घरका भित्तामा लोहा। यसै बेला विषय नगर्जी र हरिनन्द पोखरेलहरू दशैं मनाउँदै रातमाटे घरमा छिमेकी बन्न आइपुगेका हुन् तेरो गाउँमा। यसरी मौखिक इतिहासको ठेली पढेपछि म आँगनको छेउ उत्खनन गरिरहेछु, जहाँ ठडिएको हुन्थ्यो धान कुट्ने ओखली। धानकै जुनी लिएर आमाका गर्भमा बसेछन् मेरा अनगिन्ती पुर्खाहरू, र त गोर्खालीहरूले ओखलीमा खान लगाएका होलान्। जन्मिनै नपाएका वीर्य जस्ता उनीहरूलाई बचेरा हुर्किरहेका गुणमा सर्पले पल पारेर बचेरा झिके झैँ तिनीहरूले गर्भिणी बजुहरूको पेटबाट एलम्बरका सन्तानहरूलाई कसरी थुते होलान् र फालिदिए होलान् एलम्बरका सन्तानहरूलाई अल्लो घारीमा। बाजेको फेङ्गा र बजुको पाङ्गा छत्रीमा मौन झुन्डिरहेछन् यस बेला, र बतासले घरिघरि फरफराइदिँदा लाग्छ अल्लो घारीमा फालिएका बजुहरूले इतिहासको नयाँ अध्याय जन्माउन थालेछन्। ओखलीमा किच्याइएका बाजेहरूले छेक्रास्त लिएर चलमलाउन थालेछन्। यसरी आजसम्म मेरो घरको भित्ता एउटा कुत्सित इतिहास बनाइएको थियो। अब किच्याउनु छ ओखलीमा यो भित्ताभरि रगतको हत्केला टाँस्ने अस्थि पञ्जरहरूलाई, जसले आजसम्म विजय गरिरह्यो खुरियाहरूमा। र मैले आफ्नै घर भत्काएको देखेर छिमेकीहरू बाँदरको उखान सम्झँदै लागेका थिए उत्सव मनाइरहने सहरतिर। मलाई थाहा छ उनीहरूले एक दिन फर्कनु पर्नेछ गाउँ, जुन दिन मैले भत्काइसकेको हुनेछु उहिलेको यो इतिहास।